Welcome guys, welcome to my another vlog है। अनि आज चाहिँ हामी अब मोमो पार्टी हुँदैछ। म त यता ससुरले मासु होइन, मोमो खाने हो।
कोही चाहिँ भुटुवाभित्र राखी राखेको छु। अलिक खोलेर राख्नु पऱ्यो है, पसिना गरम फेरि।
मोमोको लागि अचार होइन कि दिदी? रश्मि दिदीले बनाउनुहुन्छ, दिदीलाई लाज लागेको अरे होइन।
अघि मैदा गुन्दिन भन्नुपर्ने नि।
के भन्नुपर्ने अरे दिदी?
हजुर, अघि मैदा गुन्ने बेलामा चाहिँ
बाल्टीमा
हाम्रो
रश्मि गुरुङ भनेको चाहिँ एकदमै जिनियस हो कि। फोहोर फोहोर प्लेट चाहिँ उहाँ बाल्टीमा निकालेको छैन, धोएको पनि छैन।
दिदीले भ्याउनु भएको छैन नि त होइन? दिदी, भ्याउनु भएको छैन नि त होइन?
बिहा छैन, बिहा छैन मैले यो।
त्यही भनेको।
आज कहाँ कहाँ गयो, घुम्यो होइन?
अन्त निकै थकाइ लागेको छ है दिदी आज त।
अनि हो त नि।
आज दिदी 5 बजे सुत्ने अरे।
हो, आज चाँडै सुत्ने हो खाने बित्तिकै।
त्यही भनेको।
ल, ल, चाहिँ नगर्नु यो त।
लजार होइन, भरे दिदीले अचारै मिठो बनाउनु हुन्न जस्तो लागिरहेछ मलाई।
म फेरि अचार मिठो हुन्न नि त फेरि यसो गऱ्यो भने त।
त्यही भनेको।
त्यही भएर अब चाहिँ
लाज मानेर भयो अचार मिठो नहोला मोमोको। गाह्रो छ हौ दिदीलाई।
गाह्रो छ, गाह्रो छ। म पकाउने फेरि दादा बोल्यो भने त फेरि मिठै भयो
अचारमा भरे नुन हाल्ने बिर्सिनु भइरहेको।
म त नि। घ्याउ हुन्छ। धेरै खानु
यो चाहिँ यसको चाहिँ त्यस्तो चाहिँ सोच मात्रै हो, तर मलाई त्यस्तो चाहिँ केही पनि लाग्दैन कि।
यता अब हाम्रो सालीले पुरा प्याज काट्दै होइन, अब चाइनिज स्टाइलमा।
जानी चाहिँ क्या खु, क्या खु।
पुरै है एकैछिनमा।
भनेको यो हाम्रो यो रश्मि दिदीको घरको चक्कु फेरि लाग्दै लाग्दैन पनि। एउटा प्याज काट्न पनि मासु काट्यो भने त बढी काट्नुपर्छ अनि एकदमै तनाव।
धेरै हाल्नुहुन्न, फेरि पिरो हुन्छ है भाइ।
हो दिदी, हो, धेरै पिरो खानु हुँदैन, फेरि रातभरि गडबड हुन्छ फेरि।
ज्वाइँ साहब
आज चिकन मोमो होइन?
चिकन मोमो।
चिकन मोमो।
चिकन मोमो। होइन, के गरे होइन?
ठिकै छ, तयारी हुँदैछ नि त।
अब हामी त पुरा तयारी, अब घरै बस्ने मान्छेलाई अब होइन, अब बेच्न पर्ने भएको गाह्रो छ अब।
ढिला हुन्छ भनेर होइन?
ढिला हुन्छ भन्नु। अब घरै बस्ने हो, टक्क लाएर खाने हो। मोमोको डल्ला देश विदेशमा बस्नुभएका सम्पूर्ण बुढाबुढीहरूले पनि हेर्नु होला।
मोमोको डल्ला होइन?
मोमोको डल्ला मात्रै हेर्नु होला।
सम्पूर्ण भन्नुहुन्न नि त, आफ्नो त्यो बुढा भन्, ज्वाइँ साहबको बुढी हो।
बुढी हो।
सम्पूर्ण सबैलाई पऱ्यो।
ल, ल, दिदीले अहिले पारा ल्याउनु भयो है। हो, दिदीले अहिले पारा ल्याउनु भयो क्या?
सम्पूर्ण बुढाबुढी हो त्यो भनेन, मेरो बुढा भन्नु, उहाँको चाहिँ बुढी हो।
ल त नि,
ज्वाइँ साहबको होइन?
हो नि दिदी।
मेरो बुढा चाहिँ चन्दन लिम्बू हुनुहुन्छ। उहाँलाई चाहिँ म चाहिँ यही भन्न चाहन्छु होइन, अब मेसेज त के दिनु छ र, अब मेरो बुढाले चाहिँ मेरो हातबाट बनाएको मोमोको डल्ला चाहिँ एकदमै मिठो मान्थ्यो कि, तर अहिले चाहिँ दुःखको कुरा यही हो कि मेरो बुढा चाहिँ मबाट एकदम धेरै टाढा छ कि।
भन्न जाने नै फेरि त्यो कुरो भन्नुहुन्न नि। फेरि त्यो कुरो भन्नु, टाढा भनेको कस्तो टाढा? विदेशमा हुनुहुन्छ।
हे भगवान्, ल ल, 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 यसको कुरा चाहिँ नपत्याउनु। हाम्रो भेना र मेरो कुरा चाहिँ भेनाले मात्रै एकदम थाहा पाउनुहुन्छ कि है।
अहिले म टाढा हुन्छ, विदेश हुनुहुन्छ भन्।
ल त
दुःख कुरो, टाढा त्यो भन्नु त अर्को सोच्छ नि मान्छेले। के हो?
आम्मामा, के हो दिदीले? पहिलो कुरा हाल्छ त अहिले त।
त्यसो होइन नि त।
कुराको त कुनै भ्यालु नै छैन।
बोलेको भएन है अलिकति है, यसो हुन्छ नि त। विदेश हुनुहुन्छ,
ल त नि चन्दन सर, होइन, मैले केही त्यस्तो भनेको भए चाहिँ क्षमा प्रार्थी चाहन्छु, तर म हजुरलाई एकदम धेरै मिस गरिरहेको छु। अनि त्यो मोमो बनाउँदा चाहिँ मैले जहिले पनि हजुरलाई मिस गर्छु नि फेरि कि।
एक खुसियाली म प्याज काट्दैछु।
एक खुसियाली म प्याज काट्दैछु, प्याज काट्यो भने आँखाबाट आँसु आउँछ। ल साइला, तँलाई पनि है, यो चाहिँ यो मोमोको डल्ला चाहिँ तँलाई अहिले बनाएर म चाहिँ टक्क लाएर चाहिँ म चाहिँ खाएर चाहिँ तैँले र चन्दनले भएर चाहिँ मजाले सेयरिङ गरेर खाऊ कि। दुईजनालाई मिस you, love you.
यो हो नि त कडा।
यो हो नि त, सम्पूर्ण बुढाबुढी, सम्पूर्ण बुढाबुढी त के हो? विदेशमा भएको सम्पूर्ण सबै भयो नि है?
हो नि त्यो।
त्यो होइन नि भन्ने तरिका मिलेन नि त।
दिदीले पनि पारा ल्याउनुहुन्छ।
है? अनि त्यसरी भन्ने होइन नि त। देखाउनु तपाईँ पनि।
मेरो त अघि देखाएको दिदी अनुहार। टल्किरहेको छ अरे।
टल टल
टल टल टल्किरहेको छ, रौनक आइरहेछ।
ग्लो आइरहेछ।
ग्लो आइरहेको छ। त्यही भएर।
ग्लो झन् तपाईँ सालीको बढी आयो के? तपाईँको सालीको आज के अरे
कति 4-5 दिन पछाडि होइन, साडु भाइले फोन गरेको, आमा।
उता हेर लौ।
प्याज काट्दाखेरि पनि कस्तो टल्केको यार, यतापट्टिको साइडको।
एकदम
त्यही हो नि।
होइन, अब 4-5 दिन एकचोटि भिडियो कल गरेको है, जाइ छ।
त्यो हो नि, हो नि दिदी।
अर्को ज्वाइँ बाबुले उहाँलाई आज त फेसमा पुरै चमक आहा एकदम।
ग्लो।
एकदमै चमक आउँदो रहेछ है। मैले चाहिँ चन्दनलाई एकदम धेरै मिस गरेको छु है। मैले यो कुरा चाहिँ जति भने पनि मलाई चाहिँ के भन्छ त्यो, दिँदै पर्दैन कि।
चन्दन चन्दन भनेर मेरो बुढा भन्नुपर्छ नि त होइन, चन्दन खोज्नु खोज्दैन मेरो बुढा
हो नि।
धेरै को चन्दन, मैले भन्छु त मेरै चन्दन भएन, मेरो चन्दन, मेरो बुढा, मेरो बुढा, मेरो प्राण।
हो नि। ल, हाम्रो अचारको लागि यो रेडी हुँदैछ, सेलिँदैछ।
झ्यालको ए बेल्नु।
हुँदैन पनि दिदी, कस्तो राम्रो छ।
यो चाहिँ हाम्रो भेनाको ससुराली हो चाहिँ।
यो चाहिँ मेरो ससुराली, यता साली, यता दिदी हुनुहुन्छ होइन। आफ्नै भाइ हो, जे कुरा पनि भन्दा हुन्छ क्या, यताको कुरा उता, उताको कुरा यता, त्यस्तो हुँदैन, आफ्नै भाइ हो, आफ्नै भाइ हो, टेन्सन छैन। त्यही भएर भनेको लाज नमानिकन भनिदिनु हो क्या।
तर हाम्रो भेनाले चाहिँ अलिअलि भए पनि लाज मान्नुहुन्छ कि खानालाई यसो सुस्तरी खानुहुन्छ, खानु भन्दाखेरि खाँदै खाँदै। हे भगवान्,
मेरो खुवाइ नै त्यस्तै हो नि त।
अलिक मरद हुनु पर्यो नि खुवाइ। मैले चाहिँ एकदम मजासँग प्याज काट्दैछु कि मेरो भेनाले चाहिँ पुरा मेरो भिडियो खिचिरहेको छ कि। Oh my God.
प्याज पछाडिको कटिङ भनेको चाहिँ लोकल धनियाँ हाम्रो। ओभर काटिदिन्छ यार साली नानीले, कच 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 पारेर। प्याज काटेर यहाँ कच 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 पारिसक्यो। अब यहीँ धनियाँ कडा हो।
धनियाँ। कडा है सानी नानी त।
ओभर क्यामेराम्यानको एक्सन हेर्नु यहाँ।
हाम्रो दयाक भाइको एक्सन जस्तो भयो कि।
दिदी पुरा होइन लसुन फेरि ड्यान ड्यान ब्याक फोर्स हेर न, फेरि फरवर्ड। ए हाम्रो किमाज होइन, खतरा किमाज हुँदैछ।
हाम्रो चाहिँ किमाज हुँदैछ यहाँ चाहिँ, लसुन।
यता लसुन अदुवा दिदीले ओभर सुरिलो हातले बेच्दै हुनुहुन्छ होइन। मोमोज मसला होइन।
सेन्चुरी जसले पनि युज गर्नुहुन्छ त्यसलाई मोमो मसला सेन्चुरीको युज गर्नु होला, किन भन्दा यो सेन्चुरी मसला एकदमै राम्रो र मिठो हुन्छ।
ओहो, यहाँ यसो हेरेको त यार, यहाँ त ठक्क हाम्रो लभ पर्दाखेरि बुढी र मेरो लभ पर्दाखेरिको मैले बुढीलाई दिएको गिफ्ट पो रहेछ। आहा, बुढीले सजाएर राखेको छ। औ मेरो बुढी यहाँले है लभ पर्दाखेरि दिएको नि त मैले बुढीलाई। ए आमामा, हेर त सानै आमा है। है हाम्रो लभ पर्दाखेरिको यो चाहिँ गिफ्ट हो, मैले सानोलाई दिएको थिएँ। अनि दामी छ है गिफ्ट है, सजाएर राखिरहेको छ। कहाँ भाँडा लुकाउनु भएको? होइन ठिक छ, ठिक छ, होइन तलै राख्नु, तलै बिचरा सजिलो हुन्छ। यता हाम्रो किमा होइन सारीले रेडी गर्दैछ, दिदीले उहाँ आमा ओभर पेलिँदै हुनुहुन्छ ल।
एकै तालीमा 25वटा।
गिलास ल्याएर बिर्सेछु। गिलासै ल्याइएन कि।
ल दिदीले गिलासै ल्याउनु बिर्सिनु भयो अरे।
म होइन कचौरा लिएर आउँछु।
हाम्रो किमा यहाँ छ होइन, दिदी यहाँ रेडी गर्दै हुनुहुन्छ, भाँडा यहाँ छ, टक्कसँगले लाउने बनाउने खाने।
त्यसको
खाइसक्नु त बाजेले।
गगल अरे।
ज्वाइँसँग गोलो बनाउँछ।
ए भेना।
मैले गोलो बनाएँ भने त कुखुराको घाँटी नै माथि जस्तो।
होइन होला।
हो साँच्चै नि आउँदैन मलाई। अनि यस्तो खतरा आर्टिस्ट छ नि आमा, सकियो नि।
सिकाउनु पऱ्यो कि।
मलाई चाहिँ बनाउन आउँदैन, त्यही भएर यहाँ दिदीले बनाउँदै हुनुहुन्छ, रेडी गर्दै हुनुहुन्छ। मैले मोमो बनाएँ भने चाहिँ कुखुरा निमाठे जस्तै हुन्छ, त्यही भएर म चाहिँ बनाउँदिनँ। त्यही भएर यो बसेर टिभी हेर्दै बसेर अनि दिदी निस्किँदैन, कुखुरा घाँटी बटारे जस्तै हो। यही चाहिँ हाम्रो मोमो रेडी हुँदैछ होइन, पुरा तात्दैछ। बाफ यसरी छर्र उडिरहेछ राइट।
यो नि त।
यो त पारा।
चाख्नको लागि अरे यो चाहिँ।
यहाँ कस्तो भयो चाख्नु त तिमी त।
तातो तातो भएको छ। यो चाहिँ चाख्थ्यो।
है।
तिमीले चाखेको?
हुन्छ।
चाख्देऊ नि त एउटा।
लाज किन बाबा?
दामी दामी छ।
नुन कम भयो।
अनि ठिक छ त। गाइज, चाहिँ चाख्नको लागि हो सुरुमा होइन, चाख्दैछु। This momo for चाखिङ है। हाम्रो मोमो रेडी हुँदैछ। ए।
किनभने हाम्रो मोमो खाने।
आमामामा, मेरो लागि यो त। आमामामा, थोरै छैन त यार। हैट। हेर त नि, आमामा। मोमो डल्दैछ यहाँ, आमामामा।
यहाँ डेक्चीमा पनि छ हाम्रो। आज मोमो पार्टी छ घरमा चाहिँ।
ल, मोमो त यहाँ प्लेटमा यसरी उचालेर दियो।
यसो देखाउनु त। हामी मोमो कि मोमो भन्नु उता।
ए, मोमो
तपाईँको मोमो है।
हो, यस्तो हुनुपर्छ।
यस्तो हुनुपर्थ्यो है, बस्ने हुन्थ्यो है।
कहाँ झुन्डाम त यसलाई?
ठिक छ, म त्यही राख्नु सेलायो।
सेलाउँदै गर्छ नि फेरि के हुन।
खाउँ खाउँ, सेलाइसक्यो।
के?
यो ब्याग यता आयो फेरि।
ब्याग हटिहाल्छ नि।
ल बस्न आउनु, ल खाउँ।
ल।
सुरु है।
हाम्रो मोमो पार्टी।
ल